सबैलाई नमस्ते। म अति धन्यवादी छु कि हामी यसरी अनलाइनमा परमेश्वरको वचन सुन्न सकिरहेका छौँ। आउनुहोस्, आज हामी यूहन्ना 8 अध्यायको 1 पदबाट परमेश्वरको वचन पढ्नेछौँ। यूहन्ना 8 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। यूहन्ना 8 को 1 पदबाट। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा आउनुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुजु, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठूलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। जब मानिसहरूले येशूलाई भेट्छन् भनेदेखि उहाँको वचनमा बगेको मन भेट्न सक्छन्, बाहिरी रूपमा होइन। तर जब मानिसहरूले येशूलाई बाहिरी रूपमा भेट्छन्, उनीहरूले साँच्चै त्यो येशूको मनसँग भेट्न सक्दैनन् र मानिसहरू बाहिरी रूपमा भेट्दछन्। जब मानिसहरूले बाहिरी रूपमा मात्रै भेट्दछन्, उनीहरूले त्यो येशूको वचनमा बगिरहेको त्यो मन बुझ्न सक्दैनन्। त्यसै कारण त्यो मनलाई भेटेर कसरी नयाँ जीवन जिउनु सकिन्छ त्यो विषयमा बिल्कुल जान्दैनन्। र यो स्त्री व्यभिचार गर्दै पक्रिरहेको छ यो 8 अध्यायमा। जब यो यूहन्ना 8 अध्यायलाई हामी हेर्दछौँ भने यो स्त्री व्यभिचारको कर्ममा पक्रिएकी छ र यो स्त्रीलाई येशूको साथ ल्याइएको छ र येशू यो स्त्रीलाई भेट्नुहुन्छ। र त्यस पछाडि त्यो इस्राएलमा त्यस्तो व्यक्तिलाई मार्ने नियम थियो, किन कि जो मान्छे व्यभिचारको कर्ममा पक्रिन्थ्यो त्यसलाई मानिसहरूले मार्ने नियम थियो। र मानिसहरूले त्यो स्त्रीलाई ढुङ्गा हान्नेवाला थिए, किनकि यो स्त्रीले व्यभिचारको पाप गरेको थियो। जब यो स्त्रीले व्यभिचारको पाप गरेको थियो, मानिसहरूले तिनलाई मार्नैवाला थिए। तर अचानक मानिसको मनमा के सोच आयो भने, यो स्त्रीलाई हामी येशूको साथ लिएर जाउँ। येशूले आफूले आफूलाई ख्रिस्ट भनेर भन्नुहुन्छ, येशूले आफूलाई परमेश्वरको पुत्र भन्नुहुन्छ, येशूले म पापीहरूलाई उद्धार गर्छु यसरी भन्नुहुन्छ। त्यसो भए लिएर जाउँ यो व्यभिचारमा पक्रेकी स्त्रीलाई, उसले कसरी बचाउने हो हामी हेरौँ। किनकि यदि येशूले यो स्त्रीलाई जो व्यभिचार गरेको छ यसलाई मार्देऊ भन्ने हो भनेदेखि येशूलाई ती मानिसहरूले भन्ने छन् कि कसरी पापीलाई उद्धार गर्ने मसिहा भयो। र त्यसै गरी येशूले यदि यो स्त्रीलाई, यो व्यभिचारमा पक्रेको स्त्रीलाई नमार्नु भन्ने हो भनेदेखि येशूलाई हामीले दोष लाउने मौका पाउँछौँ कि व्यवस्थामा यसरी लेखेको छ, जसले व्यभिचार गरेको छ त्यो स्त्रीलाई ढुङ्गा हानेर मार्नु। यदि नमार्नु भनेको हो भनेदेखि व्यवस्था उल्लङ्घन गरेको अभियोगमा दोष लाउन सकिन्छ। यही मौका खोजिरहेका थिए मानिसहरूले। यसै कारण जब यो स्त्री व्यभिचारमा पक्रिएकी थिए त्यो दिन सबै मानिसहरूले त्यो स्त्रीलाई पक्रेर येशू कहाँ लिएर गए अनि सोधे, हे गुरु, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी व्यवस्थामा यसरी हामीलाई भनेको छ कि यस्तालाई ढुङ्गाले हानेर मार्नु, त्यसो भए तपाईँ चाहिँ के भन्नुहुन्छ? जब त्यति बेला येशूले उनीहरूको यो सवाल सुन्नुभयो, त्यति बेला येशूले भुइँमा निहुरेर केही लेख्न थाल्नुभयो। कि तपाईँ सोच्नुहोस्, मानिस किन पाप गर्छन् अनि किन व्यभिचार गर्छन्? र कतिपय मानिसहरूले भन्ने गर्छन् कि व्यभिचार त्यही व्यक्तिले गर्छ जसको मनमा चाहिँ काम वासनाको मन हुन्छ। जो मानिसको मनमा काम वासना हुन्छ अनि उसले व्यभिचार गर्छ। तर वास्तवमा मनमा काम वासनाको मन हुने बित्तिकै व्यभिचार गर्ने भए संसारको सबै मानिसको मनमा काम वासनाको मन हुन्छ र सबैले व्यभिचार गर्थे। त्यसै कारण यो संसारमा जिउन अति गाह्रो हुन्थ्यो। तर वास्तवमा मानिसहरूले व्यभिचार गर्ने उसको मनमा काम वासना भएको कारण होइन कि मानिसहरूले आफैलाई विश्वास गरेर हो। मानिस के सोच्ने गर्छन्, यदि मैले यस्तो पाप गर्ने भने कसले जान्दछ, यदि मैले यसरी गरेँ भने कसैले थाहा पाउँदैन। यसै कारण मानिसहरूले आफूले आफूलाई लुकाएर, मैले राम्रोसँग तयार गरेको छु, मैले आफूले आफूलाई राम्रोसँग ढाकछोप गरेको छु, मेरो बारेमा कसैले थाहा पाउँदैन, कसैले बुझ्दैन, यस्तो किसिमको सोचलाई उनीहरूले विश्वास गरेर उनीहरूले यस्तो प्रकारको पापहरू गर्ने गर्छन्।
यदि तपाईँ अपराध गर्ने मानिसहरूलाई भेट्नुहुन्छ भनेदेखि, जस्तै कि जेलमा जाने चोरलाई भेट्नुहोस्, जसले हत्या गरेको छ त्यस्तो व्यक्तिलाई हेर्नुहोस् र त्यो अपराधीहरूलाई यदि तपाईँ जेलमा गएर भेट्नुहुन्छ भने, किनकि हामी पास्टर भएको नाताले कहिलेकाहीँ जेलमा पनि जाने मौका मिल्छ र जब हामी जेलमा गएर मानिसहरूलाई भेट्ने हो भनेदेखि मानिसहरू यसरी भन्ने गर्छन् कि मैले जुन यो वास्तवमा चोरी गरेको थिएँ, मैले यस्तो सोच्ने गर्दैनथिएँ कि मैले चोरी गर्ने हो भनेदेखि म पक्रिन्छु अनि म जेलमा यसरी सजाय पाउँछु। यस्तो मानिसहरूले सोच्दैनन्। उनीहरू कसरी सोच्छन् त? अपराध गर्ने मानिसहरू यो सोच्छन् कि मैले यो अपराध गर्दै गर्दा के गल्ती गरेँ। उनीहरू यो सोच्दैनन् कि मैले अपराध गरेँ। उनीहरू सोच्ने गर्छन् कि मैले अपराध गर्दा के गल्ती गरेँ, ताकि उनीहरू फेरि दोस्रो पटक त्यो गल्ती सुधार गरेर फेरि लगातार अपराध गर्न चाहन्छन्। यदि तपाईँ चोरले कसरी सोच्दछ, मैले यो चोरी गरेको कारण यो जेलमा आएको छु, चोरी गरेको कारण मेरो जीवन यस्तो छ, ऊ यसरी सोच्दैन। चोरी गर्दाखेरि मैले यो पन्जा लगाएको थिइनँ, त्यही कारण म पक्रिएँ, यसरी सोध्छ। अब के सोध्छ कि अर्कोचोटि म चोर्ने हो भने अब म पन्जा लगाएर चोर्छु, यसरी सोच्ने गर्छन् ती मानिसहरू। किन? किनकि मानिसहरू आफ्नो सोचमा विश्वास गर्छन्, मानिसहरू आफ्नो बुद्धिमा विश्वास गर्छन्। मानिसहरूलाई थाहा छैन कि आफ्नो सोच र आफ्नो बुद्धिमा जिउँदाखेरि मान्छेको जीवन अति दयनीय हुन्छ। किनकि बाइबलमा यस्तो लेखिएको छ कि मानिसको मनबाट आउने हरेक सोच निरन्तर खराब मात्र छ र बाइबलमा लेखिएको छ कि यो धोका दिने खालको छ मान्छेको मन चाहिँ। र मानिसले आफ्नो मनबाट आउने सोचलाई सुनेर, मान्छेले आफ्नो धोकेबाज मनलाई स्वीकार गरेर मानिसले जीवन जिउँदा बहुत दयनीय हुन्छ। र यो व्यभिचारमा पक्रेको स्त्री पनि आफ्नो विचारमा, आफ्नो सोचमा विश्वास गरेर, म यसरी पाप गर्ने हो भने कसैले थाहा पाउँदैन, यसरी मैले पाप गर्ने हो भने कसैले जान्दैनन्, मैले केही बिगार्नेवाला छैन, कसैलाई केही थाहा पनि हुँदैन, यस्तो प्रकारको सोचलाई विश्वास गरेको थियो। यसरी उसले व्यभिचार गर्दै गर्दाखेरि ऊ मान्छे खतम हुन्छ। र यसै गरी अपराध गर्ने मानिसहरू पनि तपाईँ त्यसै देख्नुहुन्छ। र चोरलाई हेर्ने हो भने, तिमी किन जेलमा आयो? मैले चोरी गरेको कारण म यहाँ आएँ। ऊ म चोरी गरेको कारण यहाँ यो स्थितिमा आएँ भनेर सोच्दैन। मैले चोरी गरेँ तर त्यति बेला मैले ध्यान दिइनँ कि त्यहाँ सिसी क्यामेरा थियो, मैले पहिले नै सिसी क्यामेरालाई अफ गर्नु पर्थ्यो अनि चोर्नु पर्थ्यो। यस्ता सोचहरू डेभलप हुन्छ। र तर यी मानिसहरूले सोच्दैन कि मैले चोरी गरेको कारण यहाँ आएँ। यदि उनीहरूले मैले चोरेको कारण यहाँ आएको हो भन्ने थाहा पाएको भए दोस्रोचोटि उनीहरू चोरी गर्ने दुनियाँबाट बच्न सक्थे। तर मानिसहरू के सोच्छन्, मैले चोरी गर्दाखेरि मैले पन्जा लगाएको थिइनँ, त्यही कारण फेरि अब दोस्रोचोटि म पन्जा लगाउने हो भने बच्छु। मैले पहिला चोरी गर्दाखेरि सिसी क्यामेरा ध्यान दिएको थिएन, तर अब फेरि अर्कोचोटि उनीहरू सिसी क्यामेरा बन्द गरेर चोर्न चाहन्छन् अनि फेरि उनीहरू अर्कोचोटि पक्रिन्छन्। अर्को पटक चाहिँ सेक्युरिटी आउँछ र फेरि उनीहरू अर्को पटक चोरी गर्दा के सोच्छन्, पहिलोचोटि मैले पन्जालाई ध्यान दिइनँ, दोस्रोचोटि मैले सिसी क्यामेरा ध्यान दिइनँ, तेस्रो पटक मैले सेक्युरिटीलाई ध्यान दिइनँ, म फेरि चौथो पटक चोर्ने हो भनेदेखि म यो सबै कुरालाई ध्यान दिन्छु। मानिसहरू यस्तो बुद्धिलाई विश्वास गर्छन्, मानिसहरू यस्तो सोचलाई विश्वास गर्छन्। त्यसै कारण उनको सारा जीवन जेलमा दिन्छ अनि उनीहरूको सारा जीवन दर्द अनि पीडामा जान्छ। मानिसले किन यो दर्द र पीडामा जान्छ त मानिसको जीवन? मानिसको जीवन यो दर्द र पीडामा यस कारण जान्छ कि ताकि उनीहरू आफैलाई भरोसा गर्छन्। मानिस यति धेरै दर्द अनि पीडामा किन जान्छ? मानिस यो यति धेरै दर्द अनि पीडा, जसरी यो व्यभिचारमा पक्रेकी स्त्री पुगे, किनकि ऊ आफ्नो बुद्धिमा सहारा लिएको छ, आफैमा भरोसा गर्ने, आफ्नै बुद्धिमा सहारा लिने। ऊ सोच्ने थिइन् कि मलाई कसैले पक्रिँदैन, मेरो केही बिग्रिँदैन। यस्तो खालको सोचमा भरोसा राखेर आफ्नो बुद्धिलाई उपयोग गरेर यसरी मानिसहरू अन्तिममा अपराधी हुन्छन् अनि यस्तो अपराधमा फस्छन्। अनि यो जसै यो व्यभिचारमा पक्रेकी स्त्रीले गरे, यो स्त्रीले व्यभिचार गरेकी छ र उसले आफैलाई विश्वास गरेर यहाँ पुगेको छ। तब मानिसहरूले यो स्त्रीलाई येशू कहाँ लिएर आए, किनकि येशूलाई परीक्षा गर्न सकियोस्। र मानिसहरूले यो स्त्रीलाई यो मार्नुपर्छ पर्दैन यो कुराको लागि ल्याएको होइन। यो स्त्रीलाई मानिसले पहिल्यै मार्न सक्थे, किनकि उनीहरूलाई यो स्त्रीलाई मार्ने अधिकार पहिल्यै थियो। त्यसो भए येशूको साथमा यो स्त्रीलाई उनीहरूले किन लिएर आए भने, किनकि यो स्त्रीको साथसाथ उनीहरूले येशूलाई पनि दोषी ठहर्याउन सकिन्थ्यो भनेर हो, र येशूलाई पनि अन्यायी अनि येशूलाई नै झुट्टा ठहर्याउन सकिन्छ भनेर यस प्रकारको बुद्धि, यस प्रकारको सोच यो सारा मानिसहरू जो यो व्यभिचारमा पक्रेकी स्त्रीलाई पक्रेका थिए उनीहरूको मनमा पनि यस्तो सोचहरू चलिरहेको थियो। र अन्त्यमा उनीहरूले यो स्त्रीलाई पक्रेर येशूको साथ ल्याउँछन् र येशूको साथ आएर उनीहरू के भन्छन्, येशू, यो स्त्रीले व्यभिचारको कर्ममा पक्राउ परी। हामी यो वचनलाई अलिकति हेर्छौँ भने यूहन्ना 8 अध्यायमा यी मानिसहरू आएर के भन्छन्, आउनुहोस् हेरौँ। हामी यूहन्ना 8:3 हेर्न सक्छौँ। यसरी लेखिएको छ, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुजु, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? र यी मानिसहरू के सुन्न चाहन्थे? मार या नमार, यसलाई ढुङ्गाले हान या नहान। यी मानिसहरू येशूबाट यस्तो कुरा सुन्न चाहन्थे, अच्छा यो स्त्रीले व्यभिचार गरी हुन्छ, ढुङ्गा हानेर मार। र यदि यसरी भन्ने हो भनेदेखि उनीहरू येशूलाई पक्रिन चाहन्थे। तपाईँ आफूले आफूलाई चाहिँ उद्धारकर्ता अनि मसिहा भन्नुहुन्छ, त्यसो भएदेखि व्यभिचारमा पक्रेको पापी स्त्रीलाई किन नबचाएको? यसरी उनीहरू दोष लगाउन चाहन्थे। यदि दोस्रोतर्फ येशूले नमार्नु भन्ने हो भनेदेखि त्यसो भए उनीहरूले येशूलाई के तपाईँ चाहिँ मोशाको व्यवस्थालाई उल्लङ्घन गर्नुहुन्छ, तपाईँ परमेश्वरको पुत्र भन्नुहुन्छ तर परमेश्वरको व्यवस्था उल्लङ्घन गर्नुहुन्छ भनेर दोष लगाउन चाहन्थे। जब उनीहरूले येशूलाई यो प्रश्न सुन्दै थिए त्यति बेला येशूले के गर्नुभयो? 6 पदमा यसरी लेखेको छ, तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। यहाँ हामी देख्न सक्छौँ कि येशूले जमिनमा लेख्नुभयो। येशूले तिनीहरूलाई जवाफ दिनु भएन। येशू निहुरेर भुइँमा लेख्न थाल्नुभयो र येशू जमिनमा केही लेखिरहनु भएको थियो र सबै मानिस येशूको जवाफलाई पर्खिरहेका थिए। उहाँले के भन्नुहुन्छ? र त्यो व्यभिचारमा पक्रेकी स्त्री पनि साँच्चै येशूले अब के भन्नुहुन्छ भनेर पर्खाइमा थिए। र व्यभिचारमा पक्रेको स्त्रीको सोच हुन सक्छ, उहाँले मार्नु या नमार्नु के भन्नुहुन्छ। यस्तै सोच सबैमा हुन्थ्यो, किनकि कसैले जान्दैनथे कि येशूले के जवाफ दिनुहुन्छ। र त्यहाँ मार्नु अथवा नमार्नु दुवै जवाफ दिँदाखेरि येशूलाई दोषी ठहर्याउन काफी थियो। तर येशूले परमेश्वरको बुद्धि र परमेश्वरको ज्ञान पूरा भएको कारण येशूले मान्छेको ज्ञान र बुद्धि अनुसार सोच्नुहुन्न। येशू परमेश्वर हुनुहुन्छ, त्यसै कारण येशूसँग परमेश्वरको ज्ञान र बुद्धि छ। त्यसै कारण येशूलाई थाहा थियो कि यो बेलामा के जवाफ दिनुपर्छ। र त्यति बेला येशूले जमिनमा लेखेर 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 उठेर के भन्नुभयो? जब उनीहरूले सोधिरहे त्यति बेला उहाँ खडा भएर भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। र येशूले उठेर के भन्नुभयो? हामी जान्दछौँ कि तिमीहरूमध्ये पाप रहित जो छ त्यसैले पहिला यो स्त्रीलाई ढुङ्गा हानोस्। तब के भयो? यदि हामी बाइबलमा हेर्छौँ भनेदेखि जब मानिसहरूले यो कुरा सुने कि तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्, त्यसपछि के भयो त? तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। जब येशूले यसरी भन्नुभयो र यी मध्ये कसैले पनि सोचेका थिएनन् कि येशूले यस्तो जवाफ दिनुहुन्छ भनेर। येशू यसरी जवाफ दिनुहुन्छ कसैले पनि सोचेको थिएन। उनीहरूले सोच्दैनथे कि येशूले यस प्रकारको जवाफ, यस प्रकारको उत्तर दिनुहुन्छ भनेर। यी मानिसहरूले के सोचेका थिए? मार या नमार यही भन्नुहुन्छ भन्ने सोचेका थिए। तर येशूले भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। तब यहाँ अब एउटा प्रश्न उठ्छ, के यहाँ भएका मानिसहरूमध्ये कोही पाप रहित थियो? होइन, सबैले पाप गरेका थिए। ती मानिसहरूले पनि पाप गरेका थिए। उनीहरूले येशूको वचन अगाडि गहिराइमा सोच्दाखेरि, मैले पाप गरेको छैन, मैले चोरी गरेको छैन, मैले झुट बोलेको छैन, मैले गलत गरेको छैन, गरेको छु। त्यसो भए म कसरी यो स्त्रीलाई ढुङ्गा हानेर मार्न सक्छु? कसरी यो स्त्रीलाई म न्याय गर्न सक्छु? यसरी त्यो समय एक एक गरेर सबै मानिसहरू गए। त्यो समय त्यो स्त्री त्यहीँ खडा थिए। बाइबलमा भन्छ त्यो स्त्री त्यही बीचमा खडा रहिरहेकी थिए र यो स्त्रीले त्यो सबै देखिरहेकी थिए। यो के भयो यस्तो? एकैछिन अगाडि ममा मृत्यु निश्चित थियो, एकैछिन अगाडि मलाई ढुङ्गाले हानेर मार्न निश्चित थियो, तर मलाई त्यो ढुङ्गाले हानेर मार्ने त्यो पत्थरहरू कहाँ गए? अचानक मलाई दोष लाउने ती सबै मानिसहरू कहाँ गए? के येशूको एक वचनले म माथि आउन लागेको त्यो सारा पत्थरहरू हटाइदिनु भयो? येशूको एक वचनले मलाई दोष लगाउने ती हरेक मानिसहरूलाई भगाइदिनु भयो? यो कुरा सुनेर उनलाई हैरान भयो र यो स्त्रीले के देखिन्? येशूको साथ जुन बुद्धि छ यो अद्भुत बुद्धि छ। येशूले यो अद्भुत बुद्धिद्वारा यो काम गर्नुभयो। यो साँच्चै यो बुद्धि मानिसभन्दा बाहिर छ। र यो समय त्यो स्त्रीले के थाहा पाइन् भने, मैले अहिलेसम्म मेरो सोच मेरो बुद्धिको सहारा लिएँ। जब मैले मेरो सोच र बुद्धिलाई सहारा लिएँ, म व्यभिचार गरेर यो मर्ने स्थितिमा आइपुगेको थिएँ र मेरो आफ्नो सोचलाई पछ्याएर मैले मृत्यु पाएको थिएँ। मेरो बुद्धिलाई सहारा लिएर म मृत्युको मुखमा आएर म मर्नु पर्थ्यो। तर यो येशू को हुनुहुन्छ जसको बुद्धिले मलाई बचाउनु भयो? येशूको बुद्धिले उद्धार गर्छ, येशूको बुद्धिले मानिसलाई बचाउँछ।
येशूको वचनले मर्नेवालालाई पनि बचाउनुहुन्छ। येशूको वचनले व्यभिचारमा पक्रेको त्यो स्त्रीमा आउन लागेको ढुङ्गालाई पनि हटाइदिनुहुन्छ। यो येशूको बुद्धि वास्तवमै अद्भुत छ। यदि मैले येशूको बुद्धिद्वारा जिएको भए त, यदि मैले येशूको ज्ञानद्वारा जिएको भए त, यदि म येशूको मनसँग एक भएर जिएको भए त म कति धन्यवादी हुन्थेँ, म कति खुसीद्वारा जिउन सक्थेँ, मेरो जिन्दगी कति उज्यालो हुन्थ्यो। र त्यो समयमा, थोरै समयमा त्यो स्त्रीले धेरै कुरा सोच्न सके, किनकि त्यो स्त्री वास्तवमा मृत्यु पाएकी थिइन्। जब त्यो स्त्रीले मृत्युदण्ड पाएकी थिइन् र त्यो स्त्रीले मृत्युदण्ड पाएको थियो र मृत्यु आएको थियो उसको मनमा, त्यो बेला ऊ कति पश्चाताप गरेको होला, कति धेरै रोएको होला, कति नराम्रो लागेको होला, उसको पतिप्रति कति नराम्रो लागेको थियो होला, आफ्नो बच्चाप्रति कति नराम्रो लागेको थियो होला, उसको आफ्नो जीवनप्रति कति नराम्रो लागेको थियो होला। उसको भाइ हुन सक्थ्यो होला यदि सरकारी अधिकृत थियो होला, उसको आफ्नो बुवा पुलिस अफिसर भए तापनि, तर कोही मानिसले पनि त्यो इस्राएलको अगाडि उसलाई बचाउन सक्दैनथे। कोही मानिसले पनि त्यो स्त्रीलाई बचाउन सक्दैनथ्यो। कसैले पनि त्यो स्त्रीलाई ढुङ्गा हान्नबाट बचाउन सक्दैनथ्यो। कसैले पनि उसलाई बचाउनेवाला थिएन। तर त्यो स्त्रीलाई येशूको केही वचनले त्यो स्त्रीलाई बचाइदियो। येशूको केही वचनले, येशूको बुद्धिद्वारा त्यो स्त्रीको उद्धार भयो। त्यो स्त्री बाँच्न सकी। त्यो स्त्रीको मनमा वास्तवमा येशू कति अद्भुत हुनुहुन्छ। त्यस पछाडि जब ऊ येशूसँग भेट्छिन् अनि त्यति बेला येशूले भन्नुभयो, हे नारी, यहाँ 10 पदमा हेर्ने हो भनेदेखि येशूले त्यो स्त्रीलाई के भन्नुभयो? येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, हे नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? अब हेर्नुहोस्, यो स्त्रीले दण्डको आज्ञा नपाउनलाई केही गरेको छ? छैन। यो स्त्रीले केही पनि गरेको छैन। यो स्त्रीले आफूलाई बचाउन केही गरेको छ? छैन। उसको आफ्नो कारणले बचेकी हो? होइन। उसले आफूले आफूलाई बचाउन के गरिन्? उसले त्यो पापबाट बच्न के गरिन्? त्यो ढुङ्गा खानाबाट बच्न के गरेको थिइन्? मृत्युबाट बाँच्न के गरेको थियो? के कारण थियो? तपाईँ सोच्नुहोस्, त्यहाँ के कारण थियो? त्यहाँ एउटै कारण थियो कि त्यो स्त्री त्यो दिन येशूसँग भेट्न सकी। जब त्यो स्त्री येशूसँग भेटी, उसले उद्धार पाई। जब यो स्त्रीले येशूसँग भेटी, यो व्यभिचारको पापको जिम्मा येशूले लिएर त्यो पापको जिम्मा त्यो स्त्रीलाई दिनु भएन। त्यो पापको दण्ड येशूले त्यो स्त्रीलाई दिनु भएन। यो स्त्रीलाई पापको जिम्मा दिनु भएन र उसको पापको दण्ड येशूले दिनु भएन। येशूले भन्नुभयो, कसैले पनि उसलाई दण्डको आज्ञा दिएन। जब यो स्त्रीले येशूलाई भेटेर येशूको कुरा सुनेर अचम्म भई र येशूले यो स्त्रीलाई के भने, प्रभु कसैले दिएन। हो प्रभु, मलाई कसैले पनि दण्ड दिएन। प्रभु, मलाई कसैले पनि दण्डको आज्ञा दिएन। र येशूले योभन्दा पहिला उसलाई सोध्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? र यो स्त्री अचम्म भई कि मलाई दण्ड दिनेहरू कहाँ गए? मलाई सजाय दिनेहरू कहाँ गए? मलाई मृत्यु दिनेहरू कहाँ गयो? कसले भगायो उनीहरूलाई? म माथि बर्सिन लागेको ढुङ्गाहरू कहाँ गए? अहिलेसम्म म ढुङ्गोको थुप्रोमा परिसक्नु पर्थ्यो, म त त्यहाँ मरिसक्नु पर्थ्यो, तर म मरेको छैन, म जिउँदैछु। यो कसरी भयो? यो जीवन मलाई कसरी मिल्यो? र म यो मृत्युबाट कसरी बच्न सके? कसको कारण यसो हुन सक्यो? यो समय यो स्त्रीले गहिरोसँग जाने कि वाउ, येशूको एउटै वचनले मलाई बचायो। तिमीहरूमा जो पाप रहित छ, यही एक वचनले सारा त्यो ढुङ्गाहरूलाई रोकिदियो, मृत्युलाई रोकिदियो, म माथि आएको न्यायलाई रोकिदियो। र अहिले येशूले सोध्दै हुनुहुन्छ, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यो बेला यो स्त्री अति धन्यवादी हुन सकी। ऊ भन्न लागे, प्रभु मलाई कसैले दिएन, हो प्रभु मलाई कसैले दण्ड दिएन, हो प्रभु मैले व्यभिचारको पाप गरेको थिएँ तर मलाई कसैले दण्ड दिएन, हो प्रभु म मृत्युदण्ड पाउनु पर्थ्यो तर म बचे, किनकि प्रभु हजुर मेरो बीचमा आउनुभयो। जब मानिसहरू येशूलाई भेट्दछन्, येशूले त्यो मानिसलाई यसरी नै बचाउनुहुन्छ। तसर्थ यो स्त्रीलाई येशूले यसरी बचाउनु भयो र अन्तिममा येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यसरी येशूले भन्नुभयो। ठिक छ। जब हामी येशूलाई मनदेखि भेट्छौँ अनि उहाँको मनद्वारा जिउँछौँ भने हामी धन्यवादी नभई रहनै सक्दैनौँ। जब हामी येशूको मनसँग मिल्दछौँ भने त, येशूको बुद्धिद्वारा जिउँछौँ भने हामी एउटा धन्यवादी जीवन अनि खुसीले भरिएको जीवन नजिकिन रहनै सक्दैनौँ। हामी त्यसो भए पीडित जीवन किन जिउँछौँ? हामी किन दर्द र पीडामा जिउँछौँ? किनकि हामी हाम्रो धोकेबाज मनलाई भरोसा गर्छौँ। हाम्रो मनमा आउने निरन्तर खराब सोचहरू, त्यो सोचको कारण हामी पीडित हुन्छौँ, किनकि हामी हाम्रो सोचमा भरोसा राख्छौँ, हाम्रो बुद्धिको सहारा लिन्छौँ, हामी आफ्नो मन अनुसार जिउँछौँ अनि हामी निराशामा पुग्छौँ, अनि हामी अपराध गर्छौँ, अनि हामी त्यो अपराधको दलदलमा फस्छौँ, अनि निराश अनि दर्द अनि पीडामा हामी पुग्दछौँ। तर येशूसँग भेटिसके पछाडि यो स्त्रीले के सोचे? अब म आफ्नो बुद्धिद्वारा जिउँदिनँ, म अब आफ्नो मनद्वारा जिउँदिनँ। येशू धेरै धन्यवाद, म एकैछिन पछाडि मृत्यु पाउने थिएँ, जो स्त्रीलाई कसैले बचाउन सक्दैनथे, तर येशूको एउटै वचनले बचाइदियो।
येशूको वचनद्वारा त्यो स्त्रीले उद्धार पाए। यो बाइबलमा जुन वचन लेखिएको छ, यो बाइबलको वचनले हामीलाई बचाउँदछ। यदि हामी बाइबलको वचनमा जो परमेश्वरको वचन बगिरहेको छ त्यो मनसँग ठिक ढङ्गले भेट्छौँ भने हामी सबै त्यसरी नै धन्यवादी हुन सक्छौँ, त्यसरी नै हामी जिउन सक्थ्यौँ। र यो व्यभिचारमा पक्रेकी स्त्री जब ऊ येशूसँग भेटे पछाडि फर्केर जाँदै थिए, उसको मनमा अब येशूको मन बगिरहेको थियो, येशूको मन उसको मनमा बगिरहेको थियो अनि ऊ अति धन्यवाद थिए। ऊ अनि बारम्बार फर्किँदै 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 येशू धन्यवाद, येशू धन्यवाद, ठिक छ, ठिक छ, येशू धन्यवाद, येशू धन्यवाद, मलाई बचाउनु भएको लागि येशू धन्यवाद। र अहिलेसम्म त म यो ढुङ्गाको थुप्रो भइसक्थेँ, म मानिसहरूको हातबाट ढुङ्गाले हानेर मरिसक्थेँ। येशू, मैले पाप गरेको थिएँ, मैले मेरो बुद्धिको सहारा लिएर मेरो सोचको पछाडि चलेर मैले आफ्नो जीवनलाई बर्बाद पारेको थिएँ। येशू, म कहाँ मृत्युदण्ड थियो, तर हजुरले मलाई मृत्युदण्डबाट बचाउनु भयो, मलाई हजुरले पत्थरको थुप्रो हुनबाट बचाउनु भयो। येशू, हजुरले मलाई नरकबाट बचाउनु भयो। येशू, म हजुरप्रति धन्यवादी छु, म अति धन्यवादी छु। येशू, मलाई बचाउनु भएको लागि धन्यवाद। यो स्त्रीको मनमा धन्यवादी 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 नआइरहनै सक्दैन थियो। यो सिर्फ आफ्नो मुखले धन्यवाद भनेको होइन, ऊ मनदेखि धन्यवादी थिए। ऊ आफ्नो मनमा अति धन्यवाद हुँदै धन्यवादी हुँदै घरमा फर्केर आई र ऊ घरमा आएर जब ऊ आफ्नो घरमा बसिरहेकी थिए, म घरमा फर्केर आउँछु भन्ने मैले सोचेको पनि थिएन, म अहिले फेरि यसरी खाना खान्छु भन्ने सोचेको पनि थिइनँ, म फेरि दोस्रोचोटि यहाँ यसरी आराम गर्न पाउँछु सोचेको पनि थिएन। मैले सोचेको थिएँ मैले मेरो जीवनमा आज मृत्यु पक्का छ, तर म कसरी बच्न सकेँ यो मृत्युबाट? येशू धन्यवाद। जति बेला पनि उसले येशूलाई धन्यवाद दिन थाले, येशूप्रति हरेक समय धन्यवादी धन्यवादी हुन सके। ठिक छ। जब मानिसहरूले येशूको यो वचन सुने, ती मानिसहरूले पनि आफ्नो पापलाई देखे अनि त्यो स्त्रीलाई छोडेर गए। यी मानिसहरूले पनि येशूलाई भेटेर आफ्नो पाप क्षमा पाउन सक्थे। यी मानिसहरूले पनि येशूलाई भेटेर जसरी यो स्त्रीले निर्दोष अनि पापरहित जीवन पाउन सके, त्यसै गरी हामीले पनि अनि यो मानिसहरूले पनि पाउन सक्थे। फेरि येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। मानिसहरू आफ्नो बुद्धिको कारणले मर्छन्, तर येशूको बुद्धिको कारण बाँच्छन्। सोच्नुहोस् तपाईँ यो विषयमा, मानिसहरू किन मर्छन्? आफ्नो बुद्धिको कारण मर्छन्। यो व्यभिचारमा पक्रेकी स्त्री किन मरिरहेकी थिए? आफ्नो सोचमा परेर आफ्नो बुद्धिमा सहारा लिएको कारणले गर्दाखेरि ऊ मरिरहेको थिए। उसले सोचेको थिए, मलाई कसैले पक्रिँदैन, मलाई केही हुनेवाला छैन, म त यो सजिलै यसलाई पार लगाइहाल्छु। यसरी उसको आफ्नो बुद्धिमा भरोसा राखी अनि त्यसको नतिजा स्वरूप ऊ एक दिन व्यभिचारमा पक्री अनि अब ऊ चाहिँ मर्नुपर्ने थियो। तर येशू प्रभुले आफ्नो बुद्धिद्वारा त्यो स्त्रीलाई उद्धार गर्नुभयो। येशू प्रभुले आफ्नो वचनद्वारा त्यो स्त्रीलाई उद्धार गर्नुभयो। येशू हामीलाई पनि त्यसरी नै बचाउनुहुन्छ। त्यसै कारण हामीले पनि आफ्नो सोचलाई फ्याँकेर बाइबलको वचन विश्वास गरेर जिउनुपर्छ। येशूले हामीलाई त्यसै गरी बचाउनुहुन्छ जसरी व्यभिचारी स्त्रीलाई बचाउनुभयो। येशू त्यसरी नै बचाउन चाहनुहुन्छ जसरी व्यभिचारमा पक्रेको स्त्रीलाई उहाँले बचाउनुभयो। तब हामी बाइबलमा देख्न सक्छौँ कि रोमी 4:25 पदमा के लेखिएको छ। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। र येशू कसको अपराधको कारण मर्नुभयो? येशू हाम्रो अपराधको कारण मारिनुभयो। येशू कसको अपराधको कारण मर्नुभयो? येशू हाम्रो अपराधको कारण मर्नुभयो। येशू किन जीवित पारिनुभयो? हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आज हामीहरू पनि मेरो मन चाहिँ धोकेबाज छ भनेर थाहा पाएर मेरो मनबाट आउने सोच निरन्तर खराब छ, मेरो बुद्धिले मलाई चाहिँ अपराध मात्र गर्न लगाउँछ, मेरो सोचले मलाई खराब बाटो मात्र हिँड्न लगाउँछ, मेरो सोचले मलाई निरन्तर विनाशमा मात्र डोर्याउँछ, मेरो बुद्धिले मलाई सिर्फ अपराधी बनाउँछ। यदि हामीले यो हाम्रो मनलाई जान्यौँ अनि हाम्रो बुद्धि अनि सोचलाई पहिचान गर्यौँ भने हामी पनि हाम्रो सोचबाट के गर्न सक्छौँ? फर्किन सक्छौँ र येशू प्रभुको वचनलाई विश्वास गर्न सक्छौँ। र जो येशू मेरो अपराधको लागि क्रुसमा मारिनुभयो र येशू मलाई धर्मी ठहर्याउनको लागि जीवित पारिनुभयो र हामीलाई त्यसरी धर्मी ठहर्याउने त्यो येशूमाथि विश्वास गर्न सक्छौँ। येशू हजुरले मलाई धर्मी ठहर्याउनु भयो, त्यसै कारण यसको लागि म धर्मी छु। हजुरले मलाई पवित्र ठहर्याउनु भयो, त्यसकारण येशू म पवित्र छु। जसरी त्यो व्यभिचारमा पक्रेकी स्त्री, यो व्यभिचारमा पक्रेकी स्त्रीको साथमा ढुङ्गा खाएर मर्नु पर्थ्यो, मर्नु थियो, डर थियो अनि तकलिफ मात्र थियो, यो उसको जीवन थियो। तर येशूको वचन विश्वास गरेर म पनि तिमीलाई दण्ड दिन्न। येशूले त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई के भन्नुभयो? उसले पाप गरेको थियो, तर येशूले के गर्नुभयो? येशूले दण्ड दिनु भएन। येशूले उसलाई भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। येशूले किन उसलाई दण्डको आज्ञा दिनु भएन? किनकि उसमाथिको दण्डको आज्ञा येशूले लिनुभएको थियो। त्यसै कारण येशूले उसलाई धर्मी ठहर्याउनु भयो। त्यो स्त्रीको पापको कारण येशू मारिनुभयो र येशू पुनर्जीवित हुनुभयो त्यो स्त्रीलाई धर्मी ठहर्याउनको लागि, किनकि येशू जान्नुहुन्थ्यो कि यो स्त्रीलाई म धर्मी ठहर्याउन सक्छु र यो स्त्रीलाई येशूले धर्मी ठहर्याउनु भयो। जब यो स्त्री येशूसँग भेट्छे र ऊ अति धन्यवादी भएर घर फर्केर गई र येशूको मनद्वारा जिउने व्यक्ति भई। र त्यति बेला उसको मनमा के थियो? येशू धन्यवाद, हजुरले आफ्नो जीवन बलिदान गर्नुभएको लागि धन्यवाद, हजुरले मलाई बचाउनु भएको लागि धन्यवाद, हजुरले मलाई व्यवस्थाको श्रापबाट बचाउनु भएको लागि धन्यवाद, येशू धन्यवाद, मलाई हजुरले मृत्युको मुखबाट बचाउनु भयो अनि पापको सजाय मृत्युबाट बचाएको लागि। र त्यो दिन स्त्रीको मन येशूको मनले भरियो। र जब स्त्रीको मन येशूको मनद्वारा भरियो, अब यस पछाडि यो स्त्री कस्तो बनी? अब ऊ येशूको मनद्वारा जिउने भई। ऊ आफ्नो अब बुद्धिको सहारा लिने भइन, ऊ आफ्नो सोचलाई पछ्याएर जिउने भइन, अब ऊ येशूको मनद्वारा जिउने भई। एक दिन मैले नि मेरो जीवनमा के जाने भने, वास्तवमा म पनि आफ्नो सोचको पछाडि लागेर, मेरो मनको पछाडि लागेर हिँड्दा मेरो जीवन निरन्तर खराब भयो अनि नाशतिर मात्र गइरहेको थियो। तर एक दिन परमेश्वरले मलाई येशूमाथि विश्वास गर्ने अनुग्रह दिनुभयो। कसरी त्यो अनुग्रह दिनुभयो? त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। एक दिन परमेश्वरले मलाई यो सत्य जान्न दिनुभयो कि येशू ख्रिस्ट मेरो लागि क्रुसमा बलिदान हुनुभयो। येशू ख्रिस्टले आफ्नै शरीरलाई क्रुसमा बलिदान चढाएर मलाई पवित्र पार्नुभयो। त्यो दिन म पनि यो वचनको साथ एक मन हुन सके। यो वचनमा जो प्रभुको मन बगिरहेको छ त्यो मनको साथ एक हुन सके र मेरो आफ्नो सोचलाई त्याग्न सके। मेरो आफ्नो धोकेबाजी मनलाई पछ्याएर जाने दुनियाँ छोडेर येशूको मनसँग एक भएर, येशूको साथ एक भएर म पनि अत्यन्तै धन्यवादी जीवन जिउन सके। आज म प्रभुको मनद्वारा जिइरहेको छु। म अति धन्यवादी छु। म जान्दछु कि परमेश्वरले मेरो पाप अनि अधर्म कहिले पनि याद गर्नुहुन्न। किन? किनकि परमेश्वरले मलाई यस्तो प्रतिज्ञा दिनुभयो। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। परमेश्वर मेरो पाप अनि अधर्मलाई सम्झिनुहुन्न। यसरी मलाई प्यार गर्ने परमेश्वर, यसरी बुद्धिले अगुवाई गर्ने येशू, जो आफै क्रुसमा बलि भएर मलाई पवित्र पार्नु भएको छ र उहाँले मलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँले मेरो पाप र अधर्म कहिले पनि सम्झिनुहुन्न। वास्तवमा म यस्तो येशूप्रति अति धन्यवाद छु। म उहाँको मनद्वारा जिउँछु, म उहाँको बुद्धिद्वारा जिउँदछु अनि मेरो जीवन धन्यवादीले भरिएको छ। वास्तवमा म आशा गर्दछु कि तपाईँहरू सबै पनि आफ्नो ज्ञान र बुद्धिलाई भरोसा नगरी येशूमाथि विश्वास र भरोसा गरेर जिउनुहुन्छ र येशू नै हुनुहुन्छ जो हामीलाई सबै बुद्धि र ज्ञान दिएर अगुवाई गर्न सक्नुहुन्छ। यही येशू हुनुहुन्छ जसले हामीलाई धर्मी र पवित्र बनाउनु भएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हजुरलाई धन्यवाद हामीलाई येशू दिनुभएको लागि। यो व्यभिचारी स्त्री यदि येशूसँग नभेटेको भए मर्नु पर्थ्यो, तर जब ऊ येशूसँग भेटी अनि येशूले उसलाई बचाएर निर्दोष ठहर्याउनु भयो। परमेश्वर, यदि हामी हजुरको वचनसँग नमिल्ने हो भनेदेखि हामी पापमा मरेर नरक जानु पर्थ्यो, तर हामीले येशूलाई भेटेर यो जान्यौँ कि येशूले हाम्रो पाप क्रुसमा खतम गरेर हामीलाई धर्मी अनि पवित्र बनाउनु भयो। अनि हामी अति धन्यवाद छौँ कि परमेश्वर हजुरले हाम्रो पाप र अपराध सम्झिनुहुन्न र हामी वास्तवमा प्रार्थना गर्छौँ कि हामी सबै येशूको मनद्वारा जिउन सकौँ। हामीलाई हजुरले यो अनुग्रह दिनुहोस्। येशूको पवित्र नाउँमा प्रार्थना गर्दछु, आमेन। धेरै धन्यवाद।